वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आभिराभिर्मयेदि वेदस्यमा अणैस्तः श्रुतं येन प्रहासि अनेन धृतेन होरात्रं सन्दधामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। ओम शान्तिः शान्तिः शान्तिः। समादरणीय दर्शकवृन्द नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले छान्दोग्योपनिषदको प्रथमदेखि चतुर्थ अध्यायसम्मको विवेचना गर्यौँ र छान्दोग्योपनिषद महत्त्वपूर्ण उपनिषद हो। छान्दोग्योपनिषदले ब्रह्मलाई प्राप्त गर्ने माध्यमहरू र प्राणमा ब्रह्मको उपासना, उद्गीत उपासना, साम उपासना लगायतका विभिन्न उपासनाको माध्यमले ब्रह्म प्राप्त गर्ने उपायहरू बताइराखेको छ। र आज हामी यो पञ्चम अध्यायमा प्रवेश गर्दैछौँ। पञ्चम अध्यायमा सबभन्दा पहिला प्राणको सर्वोच्चताको व्याख्या गरिएको छ, किनकि हाम्रो इन्द्रियहरूमा प्राण नै सबभन्दा उत्कृष्ट छ। प्राण भएन भनेदेखि अन्य इन्द्रियहरूले काम गर्न सक्दैन। त्यसैले गर्दा प्राणमा ब्रह्म स्वरूप मानेर हामीले उपासना गर्नुपर्दछ, प्राणलाई ब्रह्मको रूपमा लिनुपर्दछ भन्ने कुरा यो खण्डमा, यो अध्यायमा वर्णन गरिएको छ। विशेषतः एउटा यहाँ उपाख्यान बताइएको छ। त्यो के हो त भन्दाखेरि कुनै समयमा वाणी, नयन, कान, मन आदि जति पनि इन्द्रियहरू छन् ती सबैले आफूलाई सर्वश्रेष्ठ भएको दाबी गर्न लागे, किनकि प्रत्येक इन्द्रियका आफ्ना महत्त्वहरू छन्, प्रत्येक इन्द्रियहरू आफ्नै ठाउँमा श्रेष्ठ छन्। त्यो भएको हुनाले गर्दाखेरि प्रत्येक इन्द्रिय र इन्द्रियाधिपति देवताहरूले आफ्नो श्रेष्ठताको दाबी गरे, एक आपसमा विवाद गरे। त्यति भइसकेपछि तिनीहरू सबै आफ्ना पिता अर्थात् इन्द्रिय जसबाट प्राप्त हुन्छ प्रजापतिकोमा गएर सोध्नुभयो। सबैले इन्द्रियाधिष्ठात्री देवताहरूले गएर सोध्नुभयो कि हामीमध्ये वास्तवमा सबभन्दा श्रेष्ठ को छ, कुन इन्द्रिय सबभन्दा श्रेष्ठ छ? त्यति भइसकेपछि प्रजापतिले ती सबैलाई बताउने काम गर्नुभयो कि जसको शरीरबाट अर्थात् जो शरीरबाट बाहिरिन्छ र शरीरबाट बाहिरिँदाखेरि पनि त्यो निर्जीव हुँदैन, अशक्त हुँदैन भनेदेखि त्यो श्रेष्ठ होइन। र जुन शरीरबाट बाहिरिन्छ र बाहिरिँदाखेरि शरीर सबैभन्दा दीनहीन हुन्छ, निर्जीव हुन्छ, अशक्त देखिन्छ, त्यो नै सबभन्दा श्रेष्ठ इन्द्रिय हो भनेर बताइने काम गर्नुभयो। त्यति भइसकेपछि सबभन्दा पहिला वाणीले शरीरलाई एक वर्षको लागि छोडिदिने काम गरिन्। वाणी निस्केर जाँदाखेरि पनि शरीर चलिराख्यो, प्राण चलिराख्यो, कानहरू चलिराखे, मन चलिराख्यो। एक वर्षपछि वाणी फिर्ता भएर आइन्। आएर हेर्दाखेरि जस्तो थियो त्यो मानिस उस्तै भइराखेको छ। उनले सोधिन्, म बिना तिमीहरू कसरी बाँच्यौ? किनकि वाणी नभए त नबाँच्नु पर्ने। तर अन्य इन्द्रियहरूले उनलाई भने कि मूक मानिस जति हुन्छन् उनीहरू पनि त बाँचेका छन्। त्यस्तै किसिमले मूक मानिसले बोल्न नसके पनि श्वास फेर्छ, आँखा देख्छ, मनले सोच्न सक्दछ, कानले सुन्न सक्दछ। त्यस्तै किसिमले हामी पनि बाँच्यौँ भन्ने कुरा अरू इन्द्रियहरूले गरे। त्यसपछि आँखाले छोडेर जाने काम गर्यो, फेरि पनि त्यो मानिस जीवितै रह्यो। कानहरूले छोडेर गए, कानहरूले छोडेर जाँदाखेरि पनि मानिस जीवितै रहँदो रहेछ। मनले छोडेर जाँदाखेरि पनि मानिस जीवित रहन्छ।
प्रत्येकले पालै पालो यो शरीरलाई छोडेर गए र प्रत्येक पटक इन्द्रियहरूले त्यही उत्तर दिए कि तिमी बिना पनि हामी बाँच्न सक्यौँ। कुनै अन्य इन्द्रियहरू भएन भने पनि मानिस बाचालो रहिरहन्छ, मानिस जीवित रहिरहन्छ, मानिस सजीव रहिरहन्छ। तर अन्त्यमा जब प्राण बाहिरन लाग्यो त्यतिखेर सबै इन्द्रियहरूले प्रार्थना गरे, किनकि सम्पूर्ण इन्द्रियहरूको जरा उखेलिएको रु जस्तो अवस्था भयो, ती सबै विचलित भए र अन्तिममा ती सबै इन्द्रियहरूले प्राणको शरणमा परे। तपाईँ नै हामीहरू सबैको आधार हुनुहुन्छ। प्राण भएन भनेदेखि वाणीको केही पनि काम लाग्दैन, आँखाको केही पनि काम लाग्दैन, कानको केही पनि काम लाग्दैन, मनको केही पनि काम लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि शरीर छोडेर नजानुहोस् भनेर प्राणलाई उनीहरूले प्रार्थना गरे। त्यसपछि प्राणको श्रेष्ठता स्थापित भयो भनेर यहाँ एउटा उपाख्यान बताइएको छ। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि मानिस कुनै एउटा अङ्ग नभएर पनि, कुनै एउटा इन्द्रिय नभएर पनि बाँच्न सक्दछ। कान नभएर पनि मानिस बाँच्न सक्दछ, आँखा नभएर पनि मानिस बाँच्न सक्दछ। त्यस्ता किसिमले कुनै अङ्गहरू अर्थात् कुनै इन्द्रियहरू भएन भने पनि मानिस बाँच्न सक्दछ। तर प्राण रहेन भनेदेखि, प्राणवायुले छोडिसकेपछि चाहिँ मानिस जीवित रहन सक्दैन। त्यसैले गर्दाखेरि हाम्रा सबै इन्द्रियहरूमा प्राण सबभन्दा श्रेष्ठ छ। वाणीले यहाँ प्राणलाई आफ्नो अयोग्यता स्वीकार गरे कि ममा रहेको श्रेष्ठता वास्तवमा तपाईँको श्रेष्ठता हो, किनकि प्राणले गर्दाखेरि वाणी सञ्चालन भएको छ। आँखाले पनि आफ्नो प्रतिष्ठा भनेको प्राण नै हो भनेर स्वीकार गर्यो। प्राण भएन भनेदेखि आँखा रहन्छ, तर आँखामा त्यो देख्न सक्ने शक्ति रहँदैन। त्यस्तै गरेर कानले पनि मेरो सारा सम्पत्ति तपाईँ हुनुहुन्छ भनेर प्राणलाई स्वीकार गर्यो। मनले पनि आफ्नो आश्रय प्राण हो भनेर स्वीकार गर्यो। त्यसैले गर्दाखेरि ज्ञानीजनहरूले वाणी, आँखा, कान वा मनलाई अलग अलग नामले भन्दा पनि ती सबैलाई प्राण नै भनेर उपासना गरेका छन्, किनकि सबैको वास्तविक आधार भनेको प्राण हो। प्राणमै सारा इन्द्रियहरू सञ्चालित भइराखेका छन्। त्यसैले हामीहरूले पनि प्राणलाई सर्वोत्कृष्ट मानेर उपासना गर्नुपर्दछ। अब त्यो प्राणको उपासनाको के महिमा छ भन्दाखेरि यहाँ बताइएको छ कि प्राणले मेरो भोजन के हो भनेर सोध्ने काम गर्दाखेरि सबै इन्द्रियहरूले भने कुकुरदेखि चराचुरुङ्गीसम्म सबै प्राणीहरूको सम्पूर्ण अन्न चाहिँ यो प्राणको भोजन हो। किनकि वास्तवमा यो संसारमा जे जे अन्नहरू छन्, जे जे भोग्य पदार्थहरू छन्, जे जे प्राप्तवान वस्तुहरू छन्, त्यो सबै भनेको प्राणको लागि अन्न हो। अब प्राणको वस्त्र के हो भन्दाखेरि जल नै वास्तवमा प्राणको वस्त्र हो। त्यसैले गर्दाखेरि भोजन गर्नु अघि र भोजन गरिसकेपछि जल ग्रहण गर्नु, किनकि त्यो भनेको अन्नको वस्त्र हो। यसले अन्नलाई पवित्र बनाउँदछ र प्राणलाई पनि आवरण प्रदान गर्दछ। र जसले यो रहस्यलाई जान्दछ भनेदेखि उसको लागि कुनै वस्तु अपवित्र हुँदैन, कुनै वस्तु अभक्ष्य रहँदैन, किनकि उसले सबैमा एउटै प्राणको दर्शन गर्छ। जति पनि यो जीवात्माहरू छन्, जति पनि जीवित जन्तुहरू छन्, ती सबैमा एउटै प्राण रहिराखेको रहेछ। त्यो प्राणले नै यी सबैलाई चलाइराखेको रहेछ भन्ने कुरा उसले बुझ्दछ। उसको लागि कुनै पनि कुरा टाढाको रहँदैन, कुनै पनि कुरा अज्ञानको रहँदैन। र यो ज्ञान चाहिँ सत्यकाम जाबालले कुनै समयमा आफ्ना शिष्य गोश्रुतिलाई दिएका थिए र यसको महिमा बताउनको लागि गोश्रुतिको लागि जाबालले के भन्नुहुन्छ यहाँ भन्दाखेरि, यदि मैले जुन विद्या तिमीलाई दिएको छु, प्राणोपासनाको महिमा जुन मैले तिमीलाई बताएको छु, यदि यो विद्या तिमीले सुक्खा रुखलाई पनि सुनायौ, अर्थात् निर्जीव भइसकेको सुकेको ठुटालाई सुनायो भने पनि त्यसमा नयाँ पालुवा पलाउँछन्, फुल फुल्न सक्दछन्, नयाँ त्यो रुख हराभरा हुन सक्दछ। अर्थात् यो विद्यामा त्यो जीवनदायी शक्ति निहित छ।
किनकि सारा प्राणीलाई जीवित रहने, सारा प्राणीलाई बचाउने र यो सारा संसारलाई चलाउने भनेको त्यो प्राण हो, जसले महत्त्व चाहन्छ, जसले यश चाहन्छ, आधिपत्य चाहन्छ भनेदेखि त्यस्तो साधकले विशेष विधिपूर्वक अग्निहोत्र, मन्त्र जप र प्राणको ध्यान गर्नुपर्दछ। प्राणको ध्यान गर्दै अन्ततः प्राणलाई सम्पूर्ण विश्वका अधिपतिको रूपमा चिन्तन गर्नुपर्दछ। प्राणभन्दा पर कुनै पनि शक्ति छैन जसले हामीलाई सञ्चालन गरेको होस् र प्राणले नै हामीलाई जीवित राखिराखेको छ। यस्तो किसिमको उपासना हामीले गर्न सक्यौँ भनेदेखि त्यो उपासनाले साधकलाई चाहिँ तेज प्रदान गर्दछ, यश प्रदान गर्दछ, ऐश्वर्य प्रदान गर्दछ र आध्यात्मिक सफलता प्रदान गर्दछ भन्ने कुरा यो छान्दोग्योपनिषदको विषय हो। र यो कुरा बुझाउनको लागि यहाँ श्वेतकेतु र प्रवाहण जैवलीको संवादलाई प्रस्तुत गर्नुभएको छ ऋषिहरूले। आरुणिका पुत्र हुनुहुन्थ्यो श्वेतकेतु। पाञ्चाल देशका राजा प्रवाहण जैवलीको सभामा कुनै दिन पुग्नुभयो। उहाँ पुगिसकेपछि राजाले श्वेतकेतुलाई सोध्नु काम गर्नुभयो, तिम्रा पिता अर्थात् अरुणले तिमीलाई कस्तो विद्या दिएका छन्? के तिमीलाई राम्रो विद्या दिएका छन्? श्वेतकेतुले पनि आफ्ना बुवासँग धेरै शास्त्रहरू अध्ययन गर्नुभएको थियो, वेदादि शास्त्रहरू अध्ययन गर्नुभएको थियो। त्यसैले गर्दाखेरि श्वेतकेतुले पनि एउटा आत्मविश्वासको साथ भन्नुभयो, हो मैले मेरो बुवासँग सम्पूर्ण विद्याहरू प्राप्त गरेको छु। त्यसो भइसकेपछि राजाले पाँचवटा प्रश्न सोध्नुभयो, यदि तिमीलाई तिम्रो बुवाले सबै शास्त्र पढाउनु भएको छ, सम्पूर्ण विद्याहरू दिनुभएको छ भनेदेखि यो पाँचवटा प्रश्नको तिमीले मलाई उत्तर देऊ। तिमीले साँच्चीकै अध्ययन गरेका छौ कि छैनौ? अध्ययन गरे पनि तिमीले यथार्थमा रहस्य बुझेका छौ कि छैनौ? त्यो म जान्न चाहन्छु। पहिलो प्रश्न सोध्नुभयो, मानिस मरेपछि त्यो कहाँ जान्छ? पहिलो प्रश्न हो। र दोस्रो प्रश्न भनेको मरेको मानिसले फेरि कसरी जन्म लिन्छ? तेस्रो प्रश्न सोध्ने काम गर्नुभयो, यो देवयान र पितृयान भन्छन् सबैले, त्यो भनेको देवयान र पितृयानको मार्ग कहाँ गएर छुट्टिन्छन्, त्यो मलाई बताऊ। चौथो प्रश्न चाहिँ यो पितृलोकमा सारा मानिसहरू मरिरहेका छन्, यो संसारबाट मरेका मानिस यदि सबै पितृलोकमा पुगिराखेका छन्, तर पितृलोकमा किन भरिँदैन? यहाँ त हरेक मान्छे मरिराखेको छन्, मरिराखेको छन्, मरिराखेको छन्, पितृलोक किन भरिँदैन त? भरिनुपर्ने हो कुनै समयमा, त्यसको मलाई उत्तर देऊ। र अर्को चाहिँ पञ्चाहुतिको जुन विधान छ उपनिषदले बताएको, त्यो आहुति पछि सोम घृत आदि जल जुन छ त्यसको पुरुष संज्ञा कसरी बन्दछ, अर्थात् त्यसबाट पुरुष संज्ञा कसरी हुन्छ, यो कुरा मलाई बताइदेऊ भनेर पाँचवटा प्रश्न सोध्ने काम गर्नुभयो महाराजले। यो पाँचवटा प्रश्नमा कुनै पनि प्रश्नको उत्तर चाहिँ श्वेतकेतुलाई आएन। अर्थात् श्वेतकेतुले पाँचवटा प्रश्नमा एउटै प्रश्नको उत्तर दिन सक्नु भएन। उहाँलाई लज्जाको अनुभूति भयो, किनकि मैले बुवासँग शास्त्र अध्ययन गरेको छु, वेदादि ग्रन्थहरू पढेको छु, त्यति हुँदाखेरि पनि मैले राजाले सोध्नुभएको पाँचवटा प्रश्नको एउटै पनि प्रश्नको उत्तर दिन सकेन। त्यति भइसकेपछि उहाँ आफ्नो बुवाको नजिकै जानुभयो, उद्दालक अरुणी कहाँ फर्किने काम गर्नुभयो र सम्पूर्ण राजासँग भएका चर्चाको विषयमा बताउने काम गर्नुभयो। आज म राजाकोमा गएको थिएँ, राजाले मलाई विद्वान सम्झेर पाँचवटा प्रश्न सोध्ने काम गर्नुभयो, तर दुःखको कुरा मैले त्यो पाँचवटा प्रश्नमा एउटै पनि प्रश्नको उत्तर दिन सकिनँ। बुवाले सोध्नुभयो अरुणले कि बाबु कुन कुन प्रश्न सोध्नुभएको थियो महाराजले? सबै प्रश्न सुनाउनु भयो, यसको उत्तर त मलाई पनि थाहा छैन। यदि मलाई थाहा थियो भनेदेखि म तिमीलाई अवश्य यो सिकाउँथेँ, मैले नजानेर तिमीलाई नसिकाएको हो। त्यसले गर्दा अन्यथा नमान यसमा। महाराज हामीभन्दा विद्वान छन् भनेदेखि हामीले महाराजसँग पनि विद्या सिक्नु पर्दछ, किनकि विद्या सिक्नको लागि वर्ण या जात तगारो बनाउनु हुँदैन। त्यसलाई हामीले महाराजसँग गएर त्यो उत्कृष्ट विद्या ग्रहण गरौँ, यो सल्लाह हो। त्यसपछि दुवैजना बाबु छोरा राजा प्रवाहन काम जाने काम गर्नुभयो। गइसकेपछि राजाले ठुलो स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, राजाले धनहरू दिन चाहनुभयो। तर उद्दालकले मलाई धन चाहिएको होइन, मैले छोरालाई आफूले जाने कुरा पढाएँ, शिक्षित बनाएँ, तर तपाईँले सोध्नुभएको प्रश्न मेरो छोराले उत्तर दिन सकेन, किनकि त्यो कुरा मैले जानेको थिएन, त्यसले गर्दा मैले पढाएको थिइनँ। आज म तपाईँ कहाँ धनको लागि होइन, तपाईँले जुन प्रश्न सोध्नुभएको थियो मेरो छोराको लागि, त्यो ज्ञान हामीलाई चाहिएको हो, त्यो ज्ञान हामीलाई बताइदिनुहोस्। यदि भनिसकेपछि राजाले भन्नुभयो, त्यो विद्या चाहिँ परम्परादेखि नै, प्राचीन कालदेखि नै राजा महाराजाहरूमा अर्थात् क्षत्रियहरूमा मात्रै त्यो ज्ञान सुरक्षित थियो। ब्राह्मणहरूलाई यसअघि यो ज्ञानको उपदेश दिएको थिएन। यो गूढ विद्या हो, यो सबैलाई दिन मिल्दैन, तर तपाईँहरूको विनयशीलता देखेर, तपाईँहरूको योग्यता देखेर र विद्याप्रतिको जिज्ञासा, विद्याप्रतिको आदरभाव देखेर यो विद्या म तपाईँलाई दिन्छु भनेर त्यो गूढ विद्या प्रदान गर्न राजा तयार हुनुभयो। र राजाले भन्नुभयो कि यो द्युलोक जुन छ त्यसलाई अग्निको रूपमा उपासना गर, किनकि यो सम्पूर्ण द्युलोक जुन छ, स्वर्गलोक छ, त्यो एउटा महान अग्नि हो। जसरी हामी अग्निको उपासना गर्दछौँ, अग्निहोत्र गर्दछौँ, त्यो भनेको द्युलोक हो। भनिसकेपछि त्यो द्युलोक हो भनेदेखि त्यहाँ कसरी यज्ञ गरिन्छ? त्यो द्युलोकको अग्निमा गर्ने यज्ञ के हो, त्यसको समिधा के हो, हविहरू के हुन्, त्यो कुरा बताइदिनु पर्यो। भनेपछि महाराजले भन्नुभयो, त्यो द्युलोक एउटा अग्नि हो, अर्थात् स्वर्गलोक एउटा अग्नि हो, त्यसको समिधा भनेको सूर्य हो। यस्तो किसिमले तपाईँले साधना गर्नुहोस्, यो किसिमले तपाईँले ज्ञान गर्नुहोस्, यो किसिमले तपाईँले उपासना गर्नुहोस् कि त्यो द्युलोक नाम गरिएको अग्निको समिधा भनेको सूर्य हो। त्यसको धुवाँ जुन यज्ञ गर्छौँ हामी, त्यो अग्निको धुवाँ भनेको चाहिँ सूर्यका किरण हुन् भनेर तपाईँले बुझ्नुपर्दछ। सूर्यका किरणहरू जुन लाग्दछन्, त्यो किरणको फैलावट भनेको त्यहाँबाट उत्पन्न हुने धुवाँ हो। यो दिन भनेको त्यसको ज्वाला हो र अङ्गार भनेको चन्द्रमा हो। चन्द्रमा रात्रिमा हुन्छ, ज्वाला जुन छ त्यो चाहिँ दिन हो। त्यसपछि त्यसका झिल्काहरू भनेको झिल्काहरू चाहिँ नक्षत्रहरू हुन्, ताराहरू हुन्। यो किसिमले तपाईँले त्यो अग्निलाई बुझ्नुपर्दछ। द्युलोक रूपी अग्निलाई तपाईँले यसरी बुझ्नुपर्दछ र त्यो द्युलोक रूपी अग्निमा देवताहरू श्रद्धाको आहुति दिन्छन्। त्यहाँ दिने आहुति भनेको श्रद्धाको आहुति हो र त्यो आहुतिबाट सोमरसको उत्पन्न हुन्छ, सोमराजको उत्पन्न हुन्छ र देवताहरूले त्यो ग्रहण गर्दछन्। यो किसिमले तपाईँले द्युलोकलाई नै, स्वर्गलोकलाई नै अग्नि मान्ने काम गर्नुहोस् र त्यो अग्निमा तपाईँले श्रद्धाको आहुति दिनुहोस्, यसबाट सोमरस उत्पन्न हुन्छ भनेर राजाले बताउने काम गर्नुभयो कि जुन लौकिक अग्नि छ त्यस्तै किसिमले आध्यात्मिक रूपमा यो द्युलोकलाई नै अग्निको रूपमा तपाईँले उपासना गर्नुहोस्। त्यसपछि गएर थप ज्ञान चाहनुभयो। त्यसपछि फेरि महाराजले भन्नुभयो, यो पर्जन्य अर्थात् वर्षालाई पनि तपाईँले अग्निको रूपमा उपासना गर्नुपर्दछ। मेघ पनि एउटा दिव्य अग्नि हो, पर्जन्य एउटा अग्नि हो। त्यो अग्निको समिधा भनेको चाहिँ वायु हो। त्यो अग्नि वायुका कारणले गर्दाखेरि बढ्ने काम गर्दछ। त्यही वायुले त्यो मेघलाई झार्ने काम गर्दछ, वर्षा गराउने काम गर्दछ। त्यसैले गर्दाखेरि त्यो अग्निलाई प्रज्वलित गर्ने समिधा भनेको, मेघरूपी अग्निलाई प्रज्वलित गर्ने समिधा भनेको चाहिँ वायु हो। त्यसको धुवाँ भनेको धुवाँ चाहिँ बादल हो। त्यसमा जुन बिजुलीहरू चम्कन्छन्, चट्याङहरू पर्छन्, त्यो भनेको चाहिँ त्यो मेघरूपी अग्निको ज्वाला हो भनेर तपाईँले बुझ्नुपर्दछ। अनि जुन वज्र चट्याङ छ त्यो भनेको चाहिँ अङ्गार हो।
त्यो चट्याङ पर्दाखेरिको जुन गर्जना हुन्छ, गडाङ गुडुङ गर्छ आकाश, त्यो भनेको चाहिँ त्यसका फिलिङ्गहरू हुन्, विस्फुलिङ्ग हो। र देवताहरू त्यो मेघरूपी अग्निमा सोमको आहुति दिन्छन् र त्यसबाट वर्षा उत्पन्न हुन्छ। यो किसिमले तपाईँले वर्षालाई अग्नि मानेर उपासना गर्नुहोस्, अर्को ज्ञान दिने काम गर्नुभयो। त्यसपछि चाहिँ तपाईँले पृथ्वीलाई नै अग्नि रूपमा उपासना गर्नुपर्दछ। यो पृथ्वी आफैमा अग्नि रूप हो। यदि पृथ्वी रूप अग्नि हो भनेदेखि त्यसको संहिता के हो त भने त्यसको संहिता भनेको चाहिँ संवत्सर हो। धुवाँ चाहिँ आकाश हो, ज्वाला भनेको रात्रि हो र अङ्गार भनेका दिशाहरू हुन्। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान लगायतका दिशाहरू चाहिँ त्यसका अङ्गारहरू हुन्। त्यसै गरी झिल्का भनेको उपदिशा, आग्नेय, नैऋत्य, वायव्य र ईशान यी भनेका झिल्काहरू हुन्, जसले त्यो अग्निमा वर्षाको आहुति दिन्छ, त्यसबाट अन्न उत्पन्न हुन्छ र पृथ्वीरूपी अग्निबाट अन्न उत्पन्न हुन्छ। यो किसिमले तपाईँले बुझ्ने काम गर्नुहोस्, बताइदिने काम गर्नुभयो। अब अन्य उपासना छ भनेको पुरुषलाई पनि अग्निको रूपमा उपासना गर्नुपर्दछ भन्ने काम गर्नुभयो। अर्थात् जुन हाम्रो यो शरीरभित्र जुन पुरुष रहेको छ, चेतना रहेको छ, त्यो पनि एउटा अग्नि हो। त्यसको संहिता भनेको वाणी हो, धुवाँ भनेको प्राण हो, ज्वाला भनेको चाहिँ हाम्रो जिब्रो हो। त्यसपछि त्यसको अङ्गार भनेको आँखा हुन्, त्यसका झिल्का भनेको कान हुन् र यो अग्निमा देवताहरूले अन्नको आहुति दिन्छन्, त्यस आहुतिबाट वीर्य उत्पन्न हुन्छ। अर्थात् यो शरीरको आहुति भनेको, अर्थात् मानव शरीरको आहुति भनेको चाहिँ अन्न हो। त्यो अन्नबाट रस उत्पन्न हुन्छ, त्यसैबाट वीर्य बन्दछ। यसरी हामीलाई उपनिषदले चाहिँ एउटा के बताउन खोजेको त भन्दाखेरि सम्पूर्ण सृष्टिलाई हामीले एउटा महायज्ञको रूपमा लिनुपर्दछ। यो सारा संसारमा जुन कुरा छ त्यो प्रत्येक कुराहरू यज्ञसँग सम्बन्धित रूपमा देखिनुपर्छ। किन भन्दाखेरि यज्ञम वै श्रेष्ठतम कर्म भनेको छ शास्त्रले। यज्ञभन्दा ठुलो कुरा केही पनि छैन। वर्षा भएको छ, त्यसलाई पनि हामीले यज्ञ रूपले देख्नुपर्दछ। आकाशमा गडाङ गुडुङ गर्छ मेघ, त्यसलाई पनि वर्षा हामीले यज्ञको रूपमा देख्नुपर्दछ। द्युलोकलाई पनि यज्ञको रूपले देख्नुपर्दछ, पृथ्वीलाई पनि हामीले यज्ञको रूपमा देख्नुपर्दछ। हाम्रो शरीर पनि एउटा अग्नि हो, भित्र अग्नि छ, त्यो अग्निमा हामीले अन्नरूपी आहुति दिन्छौँ, त्यसबाट वीर्य उत्पन्न हुन्छ। यसले हामीलाई मुख्य गरेर यो पञ्चाग्नि विद्याको व्याख्याको आधार तयार गरिदिएको छ। यो कुरा हामीले बुझ्नुपर्दछ। फेरि पनि सोध्नुभयो उद्दालकले कि महाराज, त्यसभन्दा पछि कुन रूपले अग्निको उपासना गर्ने भनेको स्त्रीलाई पनि तिमीले अग्निको रूपमा उपासना गर। स्त्री पनि एउटा दिव्य अग्नि हुन्, उनको उपस्थ भनेको संहिता हो, त्यो पुरुषको समीप गमन भनेको धुवाँ हो, उपस्थ अङ्गहरू ज्वाला हुन्, मैथुन भनेको विस्फुलिङ्ग हो र त्यो अग्निमा देवताहरूले वीर्यको आहुति दिन्छन् र त्यसबाट, त्यो आहुतिबाट चाहिँ गर्भ उत्पन्न हुन्छ। यसरी नयाँ जीवनको आरम्भ हुन्छ। यो कुरा बताइदिने काम गर्नुभयो। सोध्नुभयो, प्रभु मैले यो सबै कुरा बुझेँ, अब त्यो पाँचौँ आहुतिपछि त्यो मनुष्यको उत्पत्तिको विषयमा बताइदिनुहोस् भनिसकेपछि जुन किसिमले अहिले मैले तिमीलाई बताएँ हो, त्यो पाँचौँ आहुति सम्पन्न भइसकेपछि त्यसको जुन घृतादि तत्त्वहरू छ त्यो रसबाट पुरुष बन्दछ, अर्थात् नयाँ जीवन सुरु हुँदछ। त्यो गर्भमा प्रवेश गरेको जीव 9 महिनासम्म आमाको गर्भमा बस्ने काम गर्दछ। जब 9 महिना पुरा हुन्छ, 10औं महिना लाग्दछ, त्यसपछि त्यो बालक जन्मने काम गर्दछ। जन्मिएपछि विभिन्न किसिमका कर्महरू गर्दछ, प्रारब्धहरू भोग्दछ। यो जीवनमा गरेका कर्म अनुसारले र प्रारब्ध अनुसारले उसले आफ्नो जीवनलाई बिताउँदछ। फेरि मृत्यु हुन्छ।
किनकि जन्मपछि मृत्यु हुन्छ, मृत्युपछि जन्म हुन्छ। यसरी मृत्यु भइसकेपछि फेरि उसले आफ्नो कर्म अनुसार यो चक्रमा फेरि प्रवेश गर्छ। अर्थात् शुभ कर्म गरेको छ भने ऊ स्वर्गादि लोक जान्छ, अधम कर्म गरेको छ भने अधम लोकहरूमा त्यो जाने काम गर्दछ। अर्थात् आफ्ना प्रारब्ध अनुसारले मानिसले यो सारा संसारका जन्म मरणका चक्रमा परिराखेका छ। यसरी जन्म, मृत्यु र पुनर्जन्मको चक्र चाहिँ निरन्तर चलिरहन्छ। हिजो गरेका कर्मले आज प्रारब्ध बन्ने, आज गरेका कर्मले भोलिको प्रारब्ध बनाउने, त्यो प्रारब्ध भोग्नको लागि नयाँ जीवन हुने, यस्ता किसिमले त्यो चक्र निरन्तर चलिरहन्छ भन्ने कुरा बताइदिनु भयो। त्यो भएको कारणले गर्दाखेरि यो चक्र चाहिँ जबसम्म मुक्ति हुँदैन तबसम्म चलिरहन्छ। जसले श्रद्धा, तपस्या, ब्रह्मविद्या आर्जन गर्दछ, सत्यज्ञानको उपासना गर्दछ, उनीहरू चाहिँ मृत्यु भइसकेपछि देवयानको मार्गबाट अगाडि बढ्दछन्। प्रश्न सोध्नु भएको थियो नि, देवयान र पितृयान कहाँबाट छुट्टिन्छन्? त्यसको विषयमा बताउन लाग्नुभयो कि श्रद्धापूर्वक, तपस्यापूर्वक जसले ब्रह्मविद्या आर्जन गर्दछ, सत्यज्ञानको उपासना गर्दछ, उनीहरू चाहिँ मृत्युपछि देवयानको मार्गबाट अगाडि बढ्छन् र देवयानको मार्गबाट उनीहरू प्रकाशमा पुग्दछन्। दिनमा, शुक्ल पक्षमा, उत्तरायणमा, संवत्सरमा, सूर्यमा, यस्तो किसिमले जाँदा जाँदा विद्युत लोकमा उनीहरू पुग्ने काम गर्दछन्। त्यसपछि त्यो विद्युत लोकबाट दिव्य पुरुषले उहाँहरूलाई ब्रह्मलोकमा पुर्याउने काम गर्दछन्। त्यो ब्रह्मलोकमा पुगिसकेपछि यहाँ यो संसारमा मानिस फर्केर आउनु पर्दैन। ब्रह्मलोकभन्दा तल पुगेका व्यक्तिहरू अर्को जन्ममा फेरि पुनर्जन्म उनीहरूले लिनुपर्दछ। तर ब्रह्मलोक पुगिसकेपछि पुनर्जन्म हुँदैन, त्यो कुरा बताइएको छ। तर जसले यज्ञ गर्दछ, दान गर्दछ, इष्टापूर्तका कर्म भनेका कुवा खनाउने, पाटी पौवाहरू बनाउने यस्ता शुभ कर्महरू जीवनमा गरेका छन् भनेदेखि उनीहरूको पनि सत्कर्मै हुन्छ, सद्गति नै हुन्छ। तर उनीहरू चाहिँ पितृयानको मार्गबाट जान्छन्। जसले आत्मज्ञान प्राप्त गरेको छ ऊ देवयानको माध्यमबाट जान्छ। जसले यज्ञ गरेको छ, दान गरेको छ, कुवा खनाएको छ, पाटी पौवाहरू बनाएको छ, सत्कर्म गरेको छ, परोपकार गरेको छ, उहाँहरू चाहिँ पितृयानको मार्गबाट जाने काम गर्दछन्। र उहाँहरू धुवाँ, त्यसपछि रात्रि, कृष्ण पक्ष, दक्षिणायन हुँदै हुँदै पितृलोक र चन्द्रलोकमा पुग्दछन्। त्यहाँ पुगिसकेपछि उनीहरूले आफ्ना सम्पूर्ण शुभ फलहरू भोग्ने काम गर्दछन्। ती सम्पूर्ण शुभ फल भोगेपछि उनीहरू फेरि यो पृथ्वीलोकमा जन्मने काम गर्दछन्। आफ्ना कर्म अनुसारले, आफ्ना प्रारब्ध अनुसारले उनीहरूले यो पृथ्वीलोकमा आएर पुनर्जन्म गर्दछन्। र उनीहरू चाहिँ आकाश, वायु, धुवाँ, बादल र वर्षा बनेर पृथ्वीमा झर्ने काम गर्दछन्। पृथ्वीमा झर्दाखेरि फलमा, अन्नमा, वनस्पतिमा, तिलजौहरूमा जति पनि भोज्य पदार्थहरू छन् तिनीहरूमा उनीहरू रहने काम गर्दछन् र त्यहाँबाट मानिसले त्यसलाई ग्रहण गर्दाखेरि पुनः वीर्यको रूपमा गर्भमा प्रवेश गरेर तिनीहरूको पुनर्जन्म हुन्छ भनेर शास्त्रले बताएको छ। जसको कर्म शुभ हुन्छन् उनीहरूले उत्तम किसिमको जन्म प्राप्त गर्दछन् र जसले दुष्कर्महरू गरेका छन्, नराम्रा कर्महरू गरेका छन् भनेदेखि चाहिँ उनीहरूको अधोगति हुन्छ र अधोगतिबाट आउँदाखेरि पनि उत्तम किसिमको जन्म नभएर तिर्यक योनिहरू भनेका पशुपन्छीको जीवनहरू, कुकुर सुँगुर लगायतका जीवनहरू, चाण्डाल लगायतको जीवनहरू यस्ता किसिमको लिएर निचो योनिमा उनीहरू आउँदछन् भनेको छ। र केही जीवहरू त्यो पितृयान र देवयान भन्दा फरक बाटोबाट गएका छन्, उनीहरू अधम बाटोबाट गएका छन् भनेदेखि तिनीहरूको चाहिँ उत्तम गति हुँदैन, तिनीहरू नरक आदि भोग गरेर मात्रै आउने काम गर्दछन्। किनकि उनीहरू बारम्बार यी सानातिना मसिना प्राणीहरू बनेर जन्मने मर्ने जन्मने मर्ने यो चक्रमा परिरहन्छन्। त्यसैले गर्दाखेरि जो देवयानको माध्यमबाट गएको छैन, जो पितृयानको माध्यमबाट गएको छैन, तिनीहरूको बारम्बार यो जन्म मरण भइरहन्छ। विभिन्न किसिमका प्राणी भएर तिनीहरूले जन्मिरहनु पर्दछ। त्यसैले गर्दाखेरि त्यो पितृलोक अर्थात् त्यो परलोक कहिले पनि भरिँदैन भनेर बताइदिने काम गर्नुभयो। पाँचवटै प्रश्नको उत्तर दिने काम गर्नुभयो। यसरी उत्तर दिएपछि राजाहरू प्रसन्न हुनुभयो। त्यो विद्या हामीले प्राप्त गर्यौँ भनेर उहाँहरू पनि राजासँग खुसी भएर बिदा हुनुभयो। किनकि आत्मविद्या लिनको लागि जोसँग त्यो आत्मविद्या छ उसैसँग लिने हो। त्यहाँ जात हेर्ने, वर्ण हेर्ने, लिङ्ग हेर्ने यो किसिमको कुरा हुँदैन थियो हाम्रो प्राचीन कालमा। त्यसैले विद्या भन्ने कुरा विद्या नै सबभन्दा ठुलो कुरा छ र विद्या जोसँग छ उसैसँग ग्रहण गर्नुपर्छ र राजासँग यो विद्या ग्रहण गर्ने काम गर्नुभयो। त्यसपछि गएर यहाँ प्राचीन सालको सत्यकाम, इन्द्रद्युम्न लगायतका ऋषिहरूले आत्माको विषयमा, त्यो ब्रह्मको विषयमा गरेको चर्चाको वर्णन यहाँ गरिएको छ। एक दिनको कुरा हो, प्राचीन साल नाम गरेका ऋषि, सत्ययज्ञ नाम गरेका ऋषि, बुढिल र जन नाम गरेका ऋषि, इन्द्रद्युम्न नाम गरेका ऋषिहरू चाहिँ आत्माको विषयमा चर्चा गर्नको लागि, ब्रह्मको यथार्थ स्वरूप जान्नको लागि एक ठाउँमा जम्मा हुनुभयो। एक ठाउँमा जम्मा भइसकेपछि उहाँले विचार गर्नुभयो कि कैकेय देशका राजा अश्वपति चाहिँ वैश्वानर आत्माको विषयमा धेरै जानकार हुनुहुन्छ, अश्वपति विद्वान हुनुहुन्छ। हामीले आफ्ना आफ्ना विषयमा तर्क गर्नुभन्दा बरु अश्वपतिलाई भेटेर वैश्वानर आत्माको विषयमा जानकारी लिउँ भन्ने कुराको सल्लाह गर्नुभयो। त्यति भइसकेपछि ल हुन्छ भनेर सबैजना चाहिँ तिनै अश्वपति महाराजसँग वैश्वानर आत्माको जानकारी लिनको लागि जाने काम गर्नुभयो। राजाले पनि ठुलो सम्मानका साथ उहाँहरूको स्वागत गर्नुभयो। आज मेरो भाग्यले गर्दाखेरि ब्राह्मण देवताहरू मेरो दरबारमा पाल्नुभयो, बसौँ, भोजन गरौँ, भोलि हाम्रा विषयमा छलफल गरौँला, भोलि हाम्रा विषयमा शास्त्रार्थ गरौँला, ज्ञानका विषयमा आदान प्रदान गरौँला। त्यो दिन उहाँहरू त्यहीँ बस्नुभयो। भोलिपल्ट राजाले तपाईँहरूलाई म के दान दिन चाहन्छु, भोजन दिन चाहन्छु, अन्न दिन चाहन्छु, वस्त्र दिन चाहन्छु, गाईहरू दान गर्न चाहन्छु, तर उहाँहरूले त्यो कुनै पनि कुरा स्वीकार गर्नु भएन। राजालाई लाग्यो कि यो राजा अधम छ, अर्थात् यो राजा चाहिँ धर्मकर्ममा लागेको छैन, सत्कर्ममा लागेको छैन। यदि जो सत्कर्म गर्दैन, असत्कर्मद्वारा सम्पत्ति आर्जन गर्दछ र त्यसको सम्पत्ति ग्रहण गर्यो भनेदेखि चाहिँ त्यसबाट उत्पन्न भएको पाप त्यो ग्रहण गर्नलाई पनि लाग्दछ भनेर उहाँहरूले सायद मेरो अन्न ग्रहण गर्नु भएन, सायद मैले गर्न खोजेको दान उहाँहरूले ग्रहण गर्नु भएन भनेर महाराजले एउटा यहाँ महत्त्वपूर्ण कुरा गर्नुभयो कि मेरो राज्यमा एउटा पनि चोर छैन, चोर नभएपछि चोरी हुँदैन। मेरो राज्यमा अधर्म गर्नेवाला कोही पनि छैन, मद्यपान गर्ने पनि कोही छैन र पाप गर्न कर्म गर्ने पनि कोही पनि छैन। मेरो राज्यमा व्यभिचार गर्ने कोही पनि छैन, जो व्यभिचार गर्ने व्यक्ति नै छैन भनेदेखि व्यभिचारी स्त्री पनि भएन। त्यसैले गर्दाखेरि म तपाईँलाई प्रशस्त धन दिन्छु, तपाईँले अन्यथा नमान्नुहोस्, यसबाट तपाईँलाई कुनै पनि परिग्रहको दोष लाग्दैन भनेपछि ऋषिहरूले भन्नुभयो, होइन महाराज, हामीले तपाईँसँग धनको लागि अपेक्षा राखेर यहाँ आएको होइन, त्यसले गर्दा तपाईँसँग हामीले धन नलिएको तपाईँको धनको शुद्धतामा शङ्का भएर होइन, हामी त तपाईँसँग आत्मविद्या सिक्न आएको हो। त्यसैले जुन कुरा हामीले चाहेका छौँ त्यो कुरा मात्रै हामीलाई दिनुहोस्। तपाईँ वैश्वानर आत्माको विषयमा ज्ञानी हुनुहुन्छ, वैश्वानर आत्माको तपाईँ विद्वान हुनुहुन्छ, त्यो भएको हुनाले गर्दाखेरि त्यो वैश्वानर आत्माको ज्ञान हामीलाई दिनुहोस् भनेपछि राजाले त्यो गूढ विद्या जुन उहाँलाई थाहा थियो त्यसको उपदेश दिनको लागि स्वीकार गर्ने काम गर्नुभयो। अब त्यति भइसकेपछि अश्वपति महाराज र उपमन्युका छोरा औपमन्यको बीचमा चर्चा भयो, संवाद भयो। राजाले सबभन्दा पहिला औपमन्यलाई सोध्नुभयो, तिमी कुन आत्माको उपासना गर्छौ, अर्थात् आत्माको कुन संज्ञाले तिमीले उपासना गरिराखेका छौ, त्यो कुरा मलाई बताऊ। औपमन्यले उत्तर दिनुभयो, म द्युलोकको उपासना गर्छु, अर्थात् म स्वर्गलोकको उपासना गर्दछु। भनेपछि राजाले भन्नुभयो, तिमीले जुन उपासना गरेका छौ त्यो भनेको वैश्वानर आत्माको केवल शिरको मात्रै तिमीले उपासना गरेका रहेछौ। त्यो भनेको स्वर्गलोक भनेको वैश्वानर आत्माको मस्तक हो, शिर हो। तिमीले शिरको उपासना गरेको छौ। त्यसैले गर्दाखेरि तिमीलाई अन्न, सन्तान, प्रिय वस्तुहरू प्राप्त भएको छ, तर पूर्ण आत्माको ज्ञान चाहिँ तिमीलाई भएको छैन। तिमीले आत्मज्ञानको केही अंश मात्रै प्राप्त गरेको छौ। यदि तिमी यहाँ आयौ त्यो राम्रो गर्यौ, यदि तिमी यहाँ आएका थिएनौ भनेदेखि तिम्रो ज्ञान पूर्ण हुँदैन थियो, अपूर्ण हुन्थ्यो। फेरि राजाले सोध्नुभयो सत्यज्ञलाई, अश्वपति महाराजले, कि तिमी चाहिँ कुन आत्माको उपासना गर्छौ, आत्माको कुन रूपमा तिमीले उपासना गरिराखेका छौ भन्दाखेरि सत्ययज्ञले भन्नुभयो, म चाहिँ आदित्यको उपासना गर्छु, अर्थात् सूर्यको उपासना गर्छु। भनेपछि राजाले फेरि भन्नुभयो, तिमीले जुन उपासना गरेका छौ सूर्य भनेको चाहिँ त्यो वैश्वानर आत्माको नेत्र हो, वैश्वानर आत्माको आँखा हो। तिमीले उपासना गरेको पनि वैश्वानर आत्माको पूर्ण रूप होइन, अंश हो। यो उपासनाले तिमीलाई फाइदै भएको छ, किनकि सूर्यको उपासनाले गर्दाखेरि तिमीमा तेज छ, प्रसिद्धि छ, समृद्धि प्राप्त भएको छ, तर पूर्णता भने प्राप्त भएको छैन। र सूर्य वैश्वानर आत्माको पूर्णता होइन, सम्पूर्ण आत्माको तिमीले ज्ञान गरेका छैनौ। तिमी यहाँ आयौ त्यो तिम्रो लागि फाइदाजनक छ, किनकि तिमी यदि आएका थिएनौ भनेदेखि चाहिँ तिम्रो ज्ञान पनि सीमित हुन्थ्यो, पूर्ण फल तिमीले आत्मज्ञानको प्राप्त गर्न सक्दैनथ्यौ। तिमी आयौ, तिमीलाई म त्यो वैश्वानर ज्ञान, वैश्वानर आत्माको विषयमा तिमीलाई म बताइदिन्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि अश्वपति महाराजले इन्द्रद्युम्नलाई सोध्नुभयो, हे इन्द्रद्युम्न, तिमी आत्माको कुन रूपमा उपासना गरिराखेका छौ भन्दाखेरि म चाहिँ वायुको रूपमा उपासना गर्छु, मैले वायुलाई नै आत्माको स्वरूप मानेको छु र वायुको उपासना गर्छु भन्नुभयो। राजाले भन्नुभयो, ठिक छ, वायु भने चाहिँ यो वैश्वानर आत्माको प्राण हो, प्राण रूप अंश हो, तर वायु आफैमा आत्माको पूर्ण स्वरूप होइन। त्यसैले गर्दाखेरि तिमीभित्र यो वायुको उपासनाको कारणले गर्दाखेरि ऐश्वर्य प्राप्त भएको छ, सम्मान प्राप्त भएको छ, तर तिमीले सम्पूर्ण वैश्वानर आत्मालाई चाहिँ अहिलेसम्म चिन्न सकेका रहेनछौ। तिमी यहाँ आयौ, ठिक हो, मसँगको भेटघाट तिम्रो लागि फाइदाजनक नै हुन्छ, किनकि तिमी यदि यहाँ आएका थिएनौ भनेदेखि चाहिँ तिम्रो त्यो प्राण सम्बन्धी ज्ञान त्यो पूर्णता हुने थिएन, तिमीले वैश्वानर आत्मालाई चिन्न सक्ने थिएनौ बताउने कुरा गर्नुभयो र म तिमीलाई वैश्वानर आत्माको विषयमा बताइदिन्छु। अश्वपतिले फेरि जनलाई सोध्नुभयो, तिमीले चाहिँ आत्मालाई कुन रूपमा उपासना गरिराखेका छौ भनेको जनले भन्नुभयो, म चाहिँ आकाशको रूपमा आत्माको उपासना गर्दछु। राजाले भन्नुभयो, आकाश वैश्वानर आत्माको मध्य भाग हो, तर आकाश मात्रै वैश्वानर आत्माको पूर्ण अंश होइन। यो आकाशको उपासना गर्दाखेरि तिमीलाई प्रजा अर्थात् सन्तान वंशवृद्धि भएको छ, धन तिमीले प्राप्त गरेको छौ र तिमी हरेक कुरा प्राप्त गर्न सफल भएका छौ, तर पूर्ण रूपले तिमीले आत्मालाई चिनेका छैनौ, किनकि आकाश चाहिँ सम्पूर्ण आत्मा होइन। तिमी मसँग आज आयौ, आएका कारणले गर्दा तिमीलाई राम्रै हुन्छ, किनकि तिमी यदि आएका थिएनौ भनेदेखि तिम्रो पनि त्यो ज्ञान पूर्ण हुँदैन थियो। अन्तिममा बुढीलाई सोध्नुभयो अश्वपतिले, तिमीले आत्मालाई कुन रूपले उपासना गरिराखेका छौ भनेर सोध्नुभयो। बुढीले भने, म चाहिँ जलको रूपमा उपासना गर्छु महाराज, मैले आत्मालाई जलको रूपमा देखिराखेको छु। राजाले भन्नुभयो, जल चाहिँ वैश्वानर आत्माको चाहिँ बस्ती हो, अर्थात् मूत्राशय हो। तिमीले पूर्ण रूपले वैश्वानर आत्मालाई चिनेका छैनौ, तर जलको रूपमा आत्माको उपासनाले गर्दाखेरि तीमा धन छ, सम्पन्नता छ, पुष्टि प्राप्त गरेका छौ, तेज प्राप्त गरेका छौ, तर त्यो सम्पूर्ण वैश्वानर आत्मा चाहिँ जल होइन। र त्यसको ज्ञान म तिमीलाई दिन्छु, तिमीलाई यहाँ नआएको भएदेखि चाहिँ तिम्रो त्यो वस्तिस्थान नष्ट हुन्थ्यो, तिम्रो ज्ञान अपूर्ण रहन्थ्यो भनेर उहाँहरू सबैजनालाई भन्ने कुरा गर्नुभयो। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि परमात्मालाई हामीले समग्रतामा बुझ्नुपर्दछ, आत्मालाई हामीले एकाकार अद्वितीय रूपमा बुझ्नुपर्दछ। खण्ड खण्डको रूपमा ब्रह्मलाई बुझेर हुँदैन, सम्पूर्ण वैश्वानर ब्रह्मको रूपमा जान्नुपर्दछ। जल पनि ब्रह्म नै हो, आकाश पनि ब्रह्म नै हो, सूर्य पनि ब्रह्म नै हो, द्युलोक पनि ब्रह्म नै हो। सबै ब्रह्म हुँदाहुँदै पनि वायु पनि ब्रह्म हो, सबै ब्रह्म हुँदाहुँदै पनि तत्तत् खण्ड मात्रै ब्रह्म हो भनेर हामीले बुझ्यौँ भने हामीले ब्रह्मलाई पूर्ण रूपमा बुझेको हुँदैनौँ। अर्थात् हात्तीलाई राम्रोसँग आँखा नदेख्ने मान्छेले छामे जस्तो हुन्छ, जसले कानमा छाम्छ उसले नाङ्लो जस्तो छ हात्ती भनेर बुझ्न सक्दछ, जसले सुँडमा समात्दछ उसले नरम केराको थाम जस्तो छ भनेर बुझ्न सक्दछ, जसले पेटमा छाम्दछ त्यसले भित्तो जस्तो छ भनेर बुझ्न सक्दछ। प्रत्येकले फरक फरक किसिमले हात्तीलाई बुझे जस्तो गरेर हामीले खण्ड खण्ड रूपमा ब्रह्मलाई बुझ्यौँ भने त्यही आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो हुन्छ। हामीले त ब्रह्मलाई वैश्वानर ब्रह्मको रूपमा बुझ्नुपर्दछ। कुनै एक तत्त्व मात्रै, सूर्य मात्रै, वायु मात्रै, आकाश मात्रै, जल मात्रै ब्रह्म होइन, एक तत्त्व मात्र परमात्मा होइन भनेर हामीले बुझ्नुपर्छ। त्यो सबै मिलेर जुन विराट स्वरूप रहन्छ त्यो वैश्वानर आत्माको अभिव्यक्ति हो र यो दृष्टिले मात्रै पूर्ण ब्रह्मविद्याको फल प्राप्त हुन्छ। त्यो कुरा अश्वपतिले बताइने काम गर्नुभयो र त्यो ऋषिहरूले पनि आत्मज्ञान पूर्ण रूपले प्राप्त गर्नुभयो, किनकि ब्रह्मलाई हामीले जसरी बुझेका छौँ त्यो मात्रै ब्रह्मको शुद्ध परिभाषा होइन रहेछ। हामीले यो सारा संसारमा जे कुरा देख्दछौँ, जुन जुन शक्तिका स्रोतहरू छन् ती सबै ब्रह्मको विवर्त हो, ती सबै ब्रह्मका प्रतीकहरू हुन् भनेर पूर्णतामा समग्रतामा ब्रह्मलाई बुझ्नुपर्दछ। यस्ता किसिमले जसले बुझ्दछ भनेदेखि उसका सबै किसिमका संशयहरू नष्ट भएर जान्छन्। आदरणीय दर्शकवृन्द, आजको लागि यो उपनिषद चर्चा सनातन वन्दना यहीँ अन्त्य हुन्छ। फेरि हामी भोलि थप अध्याय र अङ्क लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। साँघु टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।